आज सन्डे, म र मेरो एकजना बहिनी भएर रानीवन हाइकिङ जाँदैछौँ। बिहानको अराउन्ड 6:45 त्यस्तै भएको छ होइन। अनि हामी स्कुटरमा जाँदैछौँ। हिमाल पनि राम्रो देखेको छ बिहानको टाइममा। अनि हामी ड्याम साइडबाट हाइकिङ स्टार्ट गर्छौँ। त्यहाँ गएर म अर्को भिडियो बनाउँछु।
ड्याम साइड आइपुगेको छौँ। ऊ अर्को बहिनी। खोला। हामी चाहिँ त्यो पुलबाट तर्न खोजेको, तर एकदम डेन्जरै जस्तो लाग्यो। अनि एकजना आन्टीले गाली पनि गर्नुभयो हामीलाई होइन। अनि फर्क्यौँ हामी फेरि डर लागेर। अब उसको हाइकिङको ट्रेल स्टार्ट भयो। हाम्रो यहाँ बहिनी छ निशा। निशा, कस्तो लागिरहेछ?
हेलो। एकदम रमाइलो लागिरहेको छ त्यहाँको रिस्क लिएको देखेर गाइज। अहिले चाहिँ हामी ट्याक्क कति बजी हिँड्यो भने चाहिँ 7:24मा रानीवनबाट हिँडिरहेछौँ। अब हाम्रो गन्तव्य यो के हो?
होइन, यो रानीवन होइन नि।
ड्याम साइडको।
यो त ड्याम साइड हो।
उसबाट हिँडिरहेछौँ। अब हामीलाई टाइम 45 मिनट जति लाग्छ होला। हाम्रो गन्तव्य सुरु भइसकेको छ।
अँ, त्यही त नि।
जम्मा।
स्टार्ट भयो है यहाँबाट। यहाँबाट रानीवनको लागि हाइकिङ स्टार्ट भयो। यता होला है।
यता चाहिँ हल्का कुहिरो लागेको छ है, जुन चाहिँ मलाई धेरै नै मनपर्छ। रमाइलो भइरहेको छ। हामी गफ गर्दै गर्दै अनि त्यसपछि नेचरलाई इन्जोय गर्दै हिँडिरहेका छौँ। रमाइलो छ, रमाइलो भइरहेको।
यहाँ चाहिँ यसरी फोटो खिच्ने भनेर पात जम्मा गर्दै हुनुहुन्छ यो ठाउँमा। अनि हामी चाहिँ आधी बाटो चाहिँ आइसकेका छौँ। केटीहरूले फोटो खिच्न गए के के गर्छ, यस्तो चिप्लो आयो।
यहाँ त लडिन्छ नि त।
झोला लिने कि नलिने?
झोला नलिउँ होला होइन, जतिखेर पनि के लिनु होइन?
तेरा नि।
खै यता पसल रहेछ जस्तो लाग्यो, त्यहाँ गएर खान पाए नि हुन्थ्यो। यहाँ यतातिर केही होटलहरू चाहिँ छ भन्ने चाहिँ भयो है, किन भन्दा पकौडा बसायो नि त। पकौडा हो कि पकौडै जस्तो छ कि रे है?
पकौडै हो कि।
राम्रो रहेछ थोरै। यो बाटो कति राम्रो लाग्यो कि।
अनि अमला भयो है, हामीले बाटोमा देखेको। तर खासै भन्यो भने मिठो चाहिँ लागेन, तर औषधि चाहिँ हुन्छ भन्ने चाहिँ मैले सुनेको छु है। सुगरको लागि हुन्छ अरे है, स्योर त भएन, मैले सुनेको कुरा। यो चाहिँ सुनी खोला आइपुग्यो हामी। सुनी खोला यहाँ चाहिँ यो भत्केको रहेछ होइन, तलबाट बाटो त रहेछ, यो पुल चाहिँ भत्केको रहेछ। तर थाहा छैन हामीलाई अब कहाँसम्म जाने हो होइन, लास्ट डेस्टिनेसन चाहिँ कताबाट हो थाहा छैन।
हाम्रो गन्तव्य कहाँसम्म छ?
अब जतासम्म जान सकिन्छ त्यहाँसम्म जाऊँ होइन, अनि फर्किनु पर्ला। यसको लास्ट डेस्टिनेसन भनेर चाहिँ खै कसैबाट पनि थाहा पाइएन, यहाँ नै हो भनेर चाहिँ हामीले हेरेको अनुसार, भिडियोहरू हेरेको अनुसार चाहिँ थाहा पाउन सकिएन। जाँदै गरौँ कहाँसम्म पुगिन्छ। यहाँ आइपुगेका छौँ।
यसरी भिडियो गराएर। के अरे लुम्ले यतै त पर्छ होला नि है?
अँ, हेम्जा हुँदै जानुपर्छ।
होइन होइन,
अब हामी यहाँसम्म आइपुग्यौँ होइन। अब यहाँबाट चाहिँ तालबराई उता छ होइन, ऊ तालबराई।
ट्याक्क तालबराई मन्दिरको पछाडि।
अनि त्यसपछि अब यहाँबाट उता चाहिँ नजाने भन्ने चाहिँ हाम्रो डिसिजन भयो। त्यसले गर्दाखेरि अब हामी यहाँबाट फर्किन्छौँ। त्यही हो होइन मिसा?
रमाइलो छ, सबैजना आउनु होला, घुम्नु होला,
ए होइन, त्यो सर्ट हाइकिङ रिफ्रेसिङको लागि राम्रो छ।
एकदम रमाइलो छ। जुगादेखि बज्नु होला।
जुका पनि लाग्दो रहेछ, मलाई एउटा लाग्यो, तिमीलाई लाग्यो होइन एउटा? ए ला, रगतै आइरहेको रहेछ नि त पुरै।
एउटा लाग्यो
ठिक छ।
यत्तिकै।
यो चाहिँ हाम्रो यो खोला हो है, यो खोला माथि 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 हिँडेको। यो चाहिँ हो कति सानो मिनी झर्ना रहेछ हो नि त।
झर्ना।
आजको लागि हाम्रो हाइकिङ यहीँ नै एन्ड हुन्छ। रमाइलो भयो, राम्रो कुरा गऱ्यौँ, ओभरअलमा रमाइलो भयो।